Versão brasileira Arcanjo Relíquia, copia não, comédia. Peita!
Hello guys, फेरि पनि स्वागत छ मेरो छोटो मिठो लङ भ्लगमा है त। आज चाहिँ म धेरै दिनपछि भ्लग बनाउँदैछु होइन, देख्नुभयो होला। अनि आज चाहिँ शुक्रबारको दिन होइन, ए शुक्रबारको दिन टक्क लगाएर आज चाहिँ म चाहिँ दिदीको घरतिर जान लागेँ। केही कन्टेन्ट हुन्न कि भ्लग बनाउन नि, अनि स्कुल पनि हुन्छ, अनि त्यस कारण चाहिँ अहिले भ्लग बनाउनु भएको छैन। अनि आज शुक्रबारको दिन, भोलि शनिबार, त्यस कारण चाहिँ आज चाहिँ दिदीको घरतिर गएको यसो अलि राम्रो हुन्छ नि त, कन्टेन्ट पनि हेरौँ। त्यही भएर कन्टेन्ट सन्टेन्ट थिएन, त्यही भएर त्यतै गएको भए नि हाल्न लागेको छु। त्यस कारणले है त अब जानुपर्ने हुन्छ, ट्याक्क लगाएर गाडीमा जानुपर्ने हुन्छ। सर र हेर्दै गरौँ के के हुन्छ। अब कपडा सपडा लाउनु पर्ने हुन्छ, टक्क फेर्छु, कपडा सपडा लगाएर जान्छु है त। एकछिनमा भेटौँ गाइज। अब चाहिँ टक्क फाइनली मैले चाहिँ कपडा सपडा लगाइसकेँ। अब चाहिँ म चेडेक्क निस्किनु पर्ने हुन्छ। अलि त देख्न सक्नुहुन्छ टक्कै कपडा छ लम्बोलेमा, अनि प्यान्ट, अनि यो त अलि झुन्डाउनु पर्छ। अनि म चाहिँ ल्यापटप हेर्दै थिएँ कि, ल्यापटप हेर्दै थिएँ। अनि अब चाहिँ कपडा लाएर जानुपर्ने हुन्छ। आज चाहिँ नयाँ पर्फ्युमको कन्डिसन चेक गर्दैछु। मेरो पनि जुत्ता ल्याइदिनुहोस् हजुर। अनि म चाहिँ अब एकछिनमा टक्क निस्किनु पर्ने हुन्छ। मोबाइल पनि फुटेको छ, बनाउनु पनि पर्ने भएको छ, त्यस कारण पसलमा नि एकचोटि पस्नुपर्छ। हेर्दै जाऊँ के कसो हुन्छ होइन त। आजको यही हुन्छ भ्लग। अनि यो चाहिँ भ्लग अहिले बेलुका एडिट हानेर हाल्ने होला है त, हेर्दै गर्नु। ए चाहिँ फाइनल चट्टै म चाहिँ टक्क ड्रेसअप लगाएर रेडी भइसकेँ, टक्कै गरेर नाच्नु पऱ्यो कि। अनि यो पर्फ्युमको कन्डिसन नि चेक गरौँ न कस्तो हो है। मिठो बास्ना आयो क्या, धेरै कडा रहेछ। अनि यो एउटा चाहिँ मैले भ्याइसक्दै कि लगाएको लगाइ साथीहरू र म भएर लगाएर भ्याइसकेँ। अब नयाँ लिएको है, अब यस्तै हो। अहिले चाहिँ टक्क निस्किसक्यो। अब मम्मीलाई पनि पर्खिनु पर्ने हुन्छ। अनि अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ एकछिनमा। अहिले हिँड्ने बेला भेटौँ है त। अहिले चाहिँ फाइनली चट्ट हामी चाहिँ घरबाट निस्किसक्यौँ। अनि यता मम्मीहरू हिँड्दै हुनुहुन्छ, घाम लास्टै लाग्छ। अब चाहिँ हामी चाहिँ अब उता पारी गएर भेटौँ है त। एकछिन टक्क खाजा खान बसेको छौँ, उतातिर हुनुहुन्छ। अब चाहिँ खाजा साजा खाएर चाहिँ हामी गाडी चढ्न जानुपर्ने हुन्छ। मस्त खाएर चोर खाइरहेछ ऊ चाहिँ। अब म नि खाना थाल्नुपर्ने हुन्छ, अहिले पछि भेटौँ है त। अहिले चाहिँ खाली छ पछाडि चाहिँ। सर अब चाहिँ जानुपर्ने हुन्छ गाडीमा। साउन्ड पनि आएको छैन होला, मास्क पनि लगाएको छु, त्यही माथि ओहो गाडीकै साउन्ड छ बढी। यस्तो मिठो झकास हिँडिरहेको छ गाडी चाहिँ। अब एकछिन हावा आएन, लास्टै गर्मी भएको छ। यता चाहिँ चाइना पुल, चाइना पुल छ, घाम लागेर है त। अब चट्ट लगाएर हामी चाहिँ अहिले चाहिँ चाइना पुलमा आइसक्यौँ। अस्ति नै घटना भएको चाहिँ यतै हो, यतै अस्ति नै घटना भएको चाहिँ होइन, त न्युजमा हालिरहेको थियो। खै रेलिङ हो भन्थ्यो त, खै यता त केही देखिएन, मर्मत हानिसकेछ जस्तो छ। यहीँ हो कि यता यता हो, मर्मत चाहिँ रेलिङको चाहिँ मर्मत भइसकेछ कि। आहा, यस्तो चिसो हावा। अब सुतेर चाहिँ जानुपर्ने हुन्छ। यस्तो बाहिर चिरिप भयो त, अहिले उता गएर भेटौँ है त।
काठमाडौँको विदेशहरूको जस्तो रोड बनाउन लागिसकेछ है, विदेशमा जस्तो रोड बनाउन लागिसकेछ नेपालमा पनि। थाहै थिएन, धेरै दिनपछि आएर होला। पुरै पिच छ यता, डबल बाटो रहेछ है, डबल बाटो। आमामा। हावा खाँदै है। मम्मी त्यता हुनुहुन्छ अनि भाइ यता अगाडितिर बसिरहेको थियो। आकाश पनि हेरौँ न, खतरा छ आकाश पनि आज त। चाहिँ फाइनली चट्ट लाएर हामी चाहिँ गाडीदेखि झरिसक्यौँ। यतातिर हाइवे छ, अब यता यो भित्रको बाटोमा चाहिँ हामी जानुपर्ने हुन्छ। अलि अगाडि छ घर चाहिँ, मास्क लगाएर केही सुनेको छैन होला है। यो एउटा त अघिबाट बेलौँ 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 चलाउँदै चलाउँदै बसिरहेको। अनि अब चाहिँ हामी चाहिँ घर पुग्ने धेरै टाढा छैन, धेरै टाढा छैन, अब यहीँ हो। यता हो मस्त यो बडारे एरियाले मिठो छ हौ भनेको है। बोली खासै सुनेको छैन होला, मास्क लगाएको छु। अहिले घरमा गएर बोलौँला है त, अहिले पछि भेटौँ। अनि गाइज अहिले चाहिँ त्यो अस्ति न यो पाटनमा खसेको गाडी चाहिँ यहाँ रहेछ, यतातिर ल्याएर ग्यारेजमा राखेको रहेछ। यस्तो पच्यात्तै भएछ अगाडिको। ओहो ल है, टक्क छ। मालगाडी होइन रहेछ यो चाहिँ, टक्क के भन्छ यो हुन्छ नि यो तरकारी सरकारी फलफुल लाने गाडी रहेछ, यहीँ रहेछ त्यो चाहिँ। धेरै कस्तो भएको साउन्ड पनि है। अब घर आउँछ, अहिले भेटौँ है। यो चाहिँ चट्टै यता भाइ चाहिँ कपाल काट्दै बसेर, अनि म चाहिँ घरमै नपुगेर यहाँ कपाल काट्नमा बसेछु। यहाँ नै रहेछ, मलाई पनि थाहा भएन है। अनि यतातिर पारी चाहिँ हाइवे छ। अब चाहिँ एकछिनमा चाहिँ घर जानुपर्ने हुन्छ, कपाल सपाल काटेर झ्याउ लाग्ने है। अघि भयो, अघि चाहिँ अलि टाढाबाट देखाउँदा अलि नराम्रो देखियो कि अलि होइन, ब्लर देखायो। अहिले चाहिँ नजिकबाट हेर्नुहोस् है, यही हो त्यो पाटन म फेरि चाइना पुलमा चाहिँ यो खसेर 3 जनाको मृत्यु भएको यही गाडीबाट हो है त। अहिले घर गएर भेटौँ, यहाँनिर रहेछ यो चाहिँ। अनि गाइज अहिले फाइनली चट्ट लाएर म चाहिँ अहिले यहाँ घरमा आइसकेँ। यता देख्न सक्नुहुन्छ बचेराहरू, हाम्रो नानी है यो चाहिँ नानी। अनि यता हाम्रो बोजू हुनुहुन्छ चिरिपनी एउटा महाराज घरकै डन्डी कि। अनि यसले चाहिँ कपाल काटेको रे, के काटेको के काटेको थाहै भएन, यति काटेछ। अनि अब चाहिँ म ड्रेसअप खोल्छु अनि झ्याउँछु कि फेरि। अनि यता चाहिँ यस्तो छ यताको चाहिँ, अहिले लास्टै राति राति भयो कि होइन। यो चाहिँ धान रे। अनि हाम्रो मम्मीहरू, हाम्रो दिदीले चट्टै यो चाहिँ कुखुरा काट्दै आया। अब चाहिँ म चाहिँ ड्रेसअप चेन्ज हान्छु। फर्स्टमा जुत्ता खोलिदिइहाल्छु आया। फर्स्टमा चाहिँ अब मास्क खोलिदिउँ है, अनि पछि चाहिँ चट्ट जुत्ता खोलिदिउँ। अब यो त लास्टै फोहोर रहेछ त।
त्यहाँ भर्खर त रेलिङ हालेको।
अनि रेलिङ हालेको छ, त्यही भएर लास्टै फोहोर। आया। अब चाहिँ म चट्ट लाएर जुत्ता खोलेको अवस्था छ। आया आया, लास्टै थाकिँदो रहेछ। अनि अब चाहिँ ड्रेसअप चेन्ज हान्नु भनेको।
त्यो जुत्ताको तल उस गर्ने नि।
के?
हाफ बनायो नि।
होइन, यत्तिकै ठिक छ। यतातिर व्यवस्थापन हान्ने बेला ओए ओए ल त्यतातिर व्यवस्थापन। यो चाहिँ फुलै ल, कसलाई चाहिन्छ अर्डर गर्नुहोस् मलाई। हो कस्तो अर्डर त यता पो हानिदियो फुल त। यसलाई यतातिर राखिदिउँ, कपडा सपडा खोलौँ अनि भेटौँ है त।
झ्याप्प लगाएर अब।
अहिले चाहिँ टक्क लाएर फ्रेस भएर चाहिँ मेरो फर्मल ड्रेसमा निस्किसक्यो। म चाहिँ अनि हात खुट्टा धोएर अनि एकछिन चाहिँ यहाँ लाइन गएर अन्धकार भएको छ है, कता हो कता बाटो पनि होइन, यस्तो बाटो छ र कालै देख्यो होला किनकि मान्छे कालो भएपछि त्यस्तै हो, यस्तो कालै छ।
किनकि लाइन गएको छ, अहिले पछि आउँछ। अनि अहिले चाहिँ हामी चाहिँ हल्का घरको लागि सामान लिन निस्किएको। अघि भ्लग बनाउँछु भनेको मैले बनाएँ जस्तो लाग्थ्यो कि म ड्रेसमा निस्किएको, बनाएर हिँड्छु अनि फेरि बनाउनु लाग्यो। अहिले राति भयो, अहिले पछि फेरि भेट्नुपर्छ। अहिले चाहिँ पसल जाँदैछौँ, एकछिनमा भेटौँ है त। हेलो गाइज है, अहिले पछि यो हातमा के देख्नु भएको छ होइन, रोटी हो यो चाहिँ। होइन हाम्रो यहाँ चाहिँ दिदीले रोटी पोल्नु भएको अरे, एकदम स्विट छ। हाम्रो दिदीले पोलेको रोटी चाहिँ यही रहेछ गाइज। अब चाहिँ हामी चाहिँ एकछिनमा यो खाना बस्नुपर्छ। ल ल, रोटी चाहिँ एकदम स्विट छ। डाडु साडु लिएर गइदिनु पऱ्यो नि त होइन। ऊ आउँदैछन् जगाउन। अब चाहिँ यता कोठाको चाहिँ लाइट साइट बालेको कि फेरि यो त भएन। एकदम स्विट छ। जो ए सेट, यो बन्यो चाहिँ होइन रहेछ गाइज, राइस कुकरको रे, राइस कुकर कता फेरि राइस कुकर बन्यो? ए यहाँ रहेछ स्मल बन्यो। अनि यता मस्त केटाहरूको त्यहाँ पारा चलिरहेछ पारा है त। अब चाहिँ म चाहिँ तल जान्छु चिरिप्प। अनि गाइज अहिले चाहिँ फाइनल्ली चट्ट लाएर मैले चाहिँ खानासाना खाएँ, रोटीसोटी खाएर भ्याएर चाहिँ अहिले बसेको चट्ट। यता पनि खाए पी गरेर बस्यो। अब मेरो मोबाइलमा चार्ज पनि छैन, त्यही भएर यो चार्जरको माला लगाएर हिँड्नु परिरह। अब बाहिर यस्तो अँध्यारो बस्यो, तल हुनुहुन्छ मम्मी दिदीहरू। विराजले फ्रिजको पानी लगाइदिएर भाइ। अब चाहिँ चट्ट लाएर यो मोबाइल चार्ज गर्छु। यो मोबाइलको चाहिँ सिस्टम अहिले अलि न्यू बनाएको झ्याउ भयो क्या, स्विच अफ गरेन भने चार्जै लिँदिन्न कि, त्यस कारण चाहिँ अब स्विच अफ गरेर टक्क चार्ज गर्नुपर्ने हुन्छ होइन। आज भ्लग अन्त्य गरिदिने होला किनकि राति पनि भइसक्यो। अनि आजलाई भ्लग यति नै हुन्छ, भोलि बिहान पनि म बनाउने छु। यो चाहिँ आज दुई पार्ट आउँछ होला, अहिले हालिदिने हो एउटालाई चाहिँ। अनि त्यस कारण हेर्नु नभुल्नु होला, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। And bye bye.